हामीलाई लाग्छ कतै जान अनि घुम्न धेरै समय अनि धेरै खर्च लाग्छ, तर कतिपय ठाउँहरू थोरै समय अनि कम यात्रामा पनि जान अनि घुम्न सकिन्छ। बुटवलमा घुम्ने ठाउँहरू धेरै छन्, तर अहिलेको गर्मीमा मलाई कतै शान्त अनि गाउँको अनुभव लिने मन थियो अनि म हिँडेँ पाल्पाको केराबारी।
मलाई चाहिँ यहाँ आमाले लसुन दिनुभएको छ घर लैजाऊ भनेर। यहाँ चाहिँ आलु फलेर रहेछ, यसो टिपेर चाहिँ म खाएँ बुवासँग सोधेर।
गाउँमा गएपछि भोकै अनि रित्तो हात फर्किन पर्दैन भन्ने यो राम्रो उदाहरण हो। कहिले नगएको अनि कहिले नचिनेको मान्छेलाई पनि उहाँहरूले दिनुभएको माया मेरो लागि छुट्टै खुसी थियो।
जे होस्, के मजा आइलाग्यो।
आज हामी यस भिडियोमा पाल्पाको केराबारी घुम्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला है त।
हाई एभ्रिवान, नमस्ते। अहिले चाहिँ म घरबाट निस्केको छु। एकदम गर्मी छ, तर पनि यस्तो गर्मीमा चाहिँ म हिँडेको छु। अहिले चाहिँ म पाल्पाको केराबारीसम्म जान्छु। त्यहाँ गएर के कस्तो हुन्छ है, त्यताबाट एउटा नजिकै गाउँ पनि एक्सप्लोर गर्ने सोचेको छु। खै हेरौँ त कस्तो हुन्छ। सो अहिले चाहिँ म यो एभरेस्ट ब्याङ्कमा आएको छु जयपट्टि। अब घुम्नको लागि पैसा चाहियो होइन, थोरै थोरै त्यसको लागि पैसा निकाल्न आएको छु।
अहिलेको समयमा बुटवलमा धेरै गर्मी छ। यो गर्मीमा कतै शान्त अनि शीतल ठाउँमा जाने सबैको मन हुन्छ। बुटवलबाट पाल्पा नजिक अनि शीतल ठाउँ भएकाले पाल्पातिर धेरै घुम्न गएको हामी देख्छौँ। यो हो पाल्पा, पोखरा अनि गुल्मीतर्फ जाने बाटो, अर्थात् सिद्धार्थ राजमार्ग। सिद्धबाबा मन्दिरलाई बाटोबाटै दर्शन गरेर हामी गयौँ पाल्पातर्फ। यहाँ अहिले सुरुङ मार्गको काम भइरहेको छ।
घुम्ने।
म चाहिँ पाल्पातर्फ लगभग महिनामा 2-3 पटक आएको हुन्छु, तर यो ठाउँ मेरो लागि जहिले नयाँ अनि विशेष लाग्छ। हरियो वन जङ्गल, डाँडाकाँडा, खोला नाला अनि गाउँले जीवनशैलीले मलाई अझ छुट्टै खुसी दिन्छ। जब हामी सहरको हल्ला, भिडभाड अनि गर्मीबाट टाढा पाल्पातिर आउँछौँ, मन नै आनन्द आउँछ। जता हेरे पनि प्रकृतिले भरिएको दृश्य। गाडी अगाडि बढ्दै जाँदा हावा पनि बिस्तारै चिसो भएको महसुस हुन्छ। बाटोभरि देखिने जङ्गल, खोलाको आवाज अनि पहाडको शान्त वातावरणले मन नै फ्रेस बनाइदिन्छ। यहाँको यात्रा यति सुन्दर छ कि गन्तव्यभन्दा पनि बाटोको मजा बढी लागिरहेको हुन्छ। साँच्चै भन्ने हो भने यात्रा केवल पुग्नका लागि मात्रै होइन, बाटोमा देखिने प्रकृति र अनुभव महसुस गर्नका लागि पनि हुँदो रहेछ। घुमाउरा मोडहरू पार गर्दै हरिया पहाडहरू बीचको सुन्दर यात्रापछि करिब 15-16 किलोमिटरको यात्रामा हामी पुग्छौँ पाल्पाको केराबारी। जब हामी केराबारी पुग्छौँ, सहरको भिडभाडबाट कतै टाढा आएको फिल हुन्छ। बुटवलबाट धेरै टाढा त छैन, तर डाँडाकाँडा, खोलाको आवाज अनि सुन्दर गाउँले सहरबाट कतै छुट्टै दुनियाँमा आएको महसुस हुन्छ।
अहिले चाहिँ म छु केराबारी। अब म यहाँबाट लगभग माथिको गाउँतिर जान्छु। गाउँतिर कस्तो छ यसो गाउँलाई एक्सप्लोर गरेर फेरि म यहाँको लोकल सेलरोटीहरू के हुन्छ होइन, अनि बटुको रोटीहरू ट्राई गर्नेछु है त। यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँ पनि रहेछ। जस यति ठाउँमा एक्सर्साइज गर्ने ठाउँ हुनु पनि राम्रो हो। अहिले चाहिँ म केराबारीदेखि माथि यो गाउँतिर जाँदैछु। सायद यहाँ गाउँ नै देखिरहेको छ, गाउँ नै होला। हेरौँ है त कस्तो हुन्छ, एक्सप्लोर गरौँ, के के कुरा देखिन्छ। पानी आउला जस्तो लाग्छ, पानी आउँछ कि जे होस् घुमेर यसो गाउँ डुलेर म फर्किनेछु। Let's go.
केराबारीको रोडबाट माथि छ केराबारी गाउँ। गाउँ सानो छ तर सुन्दर अनि शान्त छ।
जे होस्, गाउँ चाहिँ राम्रो छ जस्तो लाग्छ। माथि माथि रहेछ, पुरै केरै केरा रहेछ, त्यहाँ केरै केरा छ। सबैभन्दा एउटा च्यालेन्जिङ पार्ट अथवा हार्ड पार्ट भनेको कस्तो हुँदो रहेछ भने मलाई चाहिँ कहिले नगएको ठाउँमा, कहिले नचिनेको ठाउँमा गएर घुम्न अथवा बोल्नलाई चाहिँ एकदम अड फिल चाहिँ हुँदो रहेछ। तैपनि मेरो काम नै त्यही हो। अब म जाँदैछु, हेर म त कस्तो हुन्छ। उहाँहरूसँग कुरा गर्दा, बोल्दाखेरि, घुम्दाखेरि, गाउँको बारेमा यसो एक्सप्लोर गर्दाखेरि कस्तो फिल हुन्छ। Let's go.
जाँदै गर्दा मैले एकजना बुवालाई भेटेँ अनि उहाँसँग मैले सानो परिचय दिएँ। घर नजिकै आरु फलेको रहेछ, पाकेको त रहेनछ, तर पनि मैले टिपेर खाएँ।
यहाँ चाहिँ आरु फलेर रहेछ, यसो टिपेर चाहिँ म खाएँ बुवासँग सोधेर।
अनि म गएँ उहाँहरूको घरमा। घरमा जाँदा लसुन टन्नै बनाउनु भएको रहेछ।
मलाई चाहिँ यहाँ आमाले लसुन दिनुभएको छ घर लैजाऊ भनेर।
एकछिन बसेर अनि कुरा गरेर म गएँ माथि गाउँतिर घुम्न।
यस एउटा चाहिँ गाउँमा आएर बुवा आमासँग, अङ्कल आन्टीसँग कुरा गर्न चाहिँ एकदम मोबाइल मजा आउँछ। त्यो छङ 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 खोलाको साउन्ड पनि आइरहेछ। त्यसले गर्दा एकदम नेचुरल फिल भइरहेको छ। जोस छुट्टै मजा आइरहेको छ।
जता हेरे पनि केरा देखिन्थ्यो। सायद यहीँ भएर होला यस गाउँलाई केराबारी भनिएको।
एकदमै टिपिकल गाउँमा आएको जस्तो फिल भइरहेछ मलाई चाहिँ। ठाउँमा त्यस्तै छ। ठ्याक्कै म चाहिँ अहिले यो यतातिर अलिक ढिक रहेछ। ऊ त्यो पारी गाउँमा जान मन लाग्थ्यो मलाई चाहिँ, जान सोचिरहेको थिएँ, तर लास्टै यहाँ भिड रहेछ क्या। म देखाउँछु है, त्यस्तो भिड छ यहाँ चाहिँ। यहाँ लोट्यो पनि सिधै तल गइन्छ, तर पनि मलाई चाहिँ जाने मन लागिरहेछ। उच लास्ट भिड रहेछ यहाँ त यार, कस्तो दामी देखिरहेको छ त्यहाँ। त्यो गाउँ पनि, त्यो घर पनि कस्तो दामी देखिरहेको छ। अनि त्यता पनि गाउँ रहेछ, घर रहेछ। यहाँ जाने बाटो रहेनछ क्या हो। मलाई त जाम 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 भइरहेछ, कसरी पो जाने हो। तलबाट सर्टकट भयो भने तलबाट जानु पर्ला। यहाँ चाहिँ लास्टै अलि भिड रहेछ, लोट्यो भने भ्याइयो। कुलो कुलो रहेछ, पानी कुलो।
त्यहाँ अलि अप्ठ्यारो अनि भिड भएको कारणले म त्यताबाट जान सकिनँ अनि म फर्किएँ। केराबारी बाटोमै छ एउटा मन्दिर, जसलाई शिवजीको मन्दिर भनेर चिनिन्छ।
अहिले चाहिँ म यहाँ केराबारी छु। यहाँ चाहिँ नास्ता खान बसेको छु। हाम्रो यहाँ अङ्कलले चाहिँ दामी नास्ता बनाउनुहुन्छ र म जहिले पनि यहाँ आउँदाखेरि यहाँ नास्ता नखाई म जाँदैन। जहिले पनि यहाँ झरेर नास्ता खाएर आउँदा पनि, पाल्पातिरबाट आउँदा पनि झरेर नास्ता खाएर बुटवलतिर जान्छु। यस्तो बवाल लाग्छ यहाँ चाहिँ।